धन्यवाद सञ्चालक मित्रज्यूलाई। यस नेपाली रोजौँ अभियानका संयोजकज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र यो नेपाली रोजौँ अभियानलाई चाहिँ सफल पार्नको लागि आउनुभएका सम्पूर्ण साथीहरूमा म पवन मल्लको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। यो नेपाली रोजौँ अभियान कार्यक्रममा बोलावट आउने बित्तिकै चाहिँ मलाई पनि एकदमै पहिलेदेखि नै के लाग्थ्यो भन्दाखेरि के चाहिँ छ त मैले उपभोग गर्न मिल्ने नेपाली खोज्ने होइन, के चाहिँ मैले चाहिँ लगाउन सक्छु त त्यस्तो नेपाली उत्पादनहरू। मेरो माइन्डमा पनि एकदम अटोमेटिक त्यो सबकन्सियस माइन्डमा के पर्छ भन्दाखेरि के चाहिँ मैले चाहिँ नेपाली उत्पादनहरू चाहिँ उपभोग गर्न सक्छु भनेर मैले सधैँ चाहिँ सोचिराखेको हुन्छु। अब ठ्याक्कै आज आउँदै गर्दाखेरि पनि मैले चाहिँ अब नेपाली रोजौँ अभियानमा जाँदै गर्दाखेरि मसँग के हुन्छ त त्यस्तो नेपाली भनेर एकदम मैले खोजेँ। खोज्दाखेरि चाहिँ एउटा गोल्ड स्टार जुत्ता चाहिँ मैले पाएँ र मैले त्यही चाहिँ लगाएर चाहिँ आउने चाहिँ सौभाग्य मिलेको छ। तसर्थ यो एकदमै चाहिँ हाम्रो आदित्य भाइको नेतृत्वमा जुन चाहिँ कार्यक्रम अभियान हुन गइराखेको छ, एकदमै म चाहिँ खुसी छु यसमा। किन भन्दाखेरि हामी नेपालमै बस्ने जो चाहिँ विदेशलाई चाहिँ त्यागेर नेपालमै भविष्य देख्ने साथीहरूले यदि नेपाली वस्तु तथा सेवालाई चाहिँ उपभोग गर्नुपर्छ है, कम्तीमा चाहिँ यदि क्वालिटीमा चाहिँ मिल्छ, मिल्दोजुल्दो छ, प्राइसमा चाहिँ कम्पेरिटिभली सस्तो छ अथवा उस्तै उस्तै छ भनेपछि नेपाली उत्पादनलाई हामीले रोज्नुपर्छ। पहिला यदि हामी सम्पन्न हुँदै गर्दाखेरि चाहिँ हामीले विदेश होइन स्वदेश नै घुम्नुपर्छ है। र खानेकुराहरू के के छ त उपलब्ध, हामीले यत्तिकै चाहिँ नेपाली चाहिन्छ नेपाली चाहिन्छ मात्रै भनेर पनि भएन होइन। यदि चाहिँ गुणस्तरको रूपमा र क्वालिटीको रूपमा यदि मिल्दोजुल्दो छ भनेपछि हामीले नेपाली उत्पादनलाई नै उपभोग गर्नुपर्छ भन्ने चाहिँ मलाई एकदमै भित्रैदेखि लाग्ने भएकोले म सदा सर्वदा चाहिँ यही विषयमा चाहिँ घोत्लिराखेको हुन्छु। एकदमै खुसी लागेको छ यो नेपाली रोजौँ अभियानले चाहिँ सार्थकता पाओस्। र ठ्याक्कै साथीले आदित्य भाइले चाहिँ मलाई अलिकति यो पहिले र अहिलेको खानपानमा के फरक आयो भन्ने कुराहरूमा पनि अलिकति बोलिदिनु होला भन्ने कुराहरू गर्नुभएको थियो। ठ्याक्कै हामीले बचपनमा हुर्किँदै गर्दाखेरि खानपिनको अवस्था के थियो त त्यति बेला र अहिले चाहिँ के छ त? म चाहिँ रुकुममा हुर्केको मान्छे, 10सम्म चाहिँ त्यहीँ पढेको मान्छे। हामीले त्यति बेला खानपिनमा के थियो भन्दा हामीले खाने यही दही थियो, खाने यही मोही थियो र हामीले चाहिँ खाने भनेको त्यही मकैको रोटी, गहुँको रोटी, कोदोको रोटी अनि त्यसकै ढिँडो अनि त्यहीँ उत्पादन भएको पाखे धानको हामीले चामल भात बनाएर खान्थ्यौँ। भनेपछि त्यो अवस्था बिस्तारै के भएको छ त अब बदलिएको छ। अब मेरो गाउँमा उत्पादन हुन छोडिसक्यो, तपाईँहरूको गाउँमा अब उत्पादन केही पनि छैन, छ भने पनि एकदमै न्यून भइसकेको छ। अब सबै उत्पादन सहरबाट र इन्डियाबाट जान थालेको छ। भनेपछि हाम्रो गाउँमा अब उत्पादन छैन। उत्पादन नभइसकेपछि अब त्यहाँ के छ त प्याकेजिङ भएको आइटमहरू पुगिराखेको छ। तपाईँको त्यहाँ एकदमै यति क्वालिटी लेस कुराहरू पुगिराखेको छ जो स्वास्थ्यको लागि पनि एकदमै हानिकारक छ। भनेपछि खानपिनमा एकदमै फरक परिराखेको छ। तपाईँको त्यो स्वस्थ स्वास्थ्यको रूपले पनि एकदमै अस्वस्थकर कुराहरू चाहिँ गाउँ पुगिराखेको छ। सहरमै पनि हामीले के खुवाइराखेको छौँ अहिलेको नयाँ जेनेरेसनलाई भन्दाखेरि एकदमै अस्वस्थकर कुराहरू छ। तसर्थ हामीले चाहिँ एकदमै विचार पुर्याउनु पर्ने अवस्था छ। स्वस्थकर चिज नेपालीलाई नै हामीले अगाडि बढाउनुपर्छ। यत्तिको चाहिँ हामीले गर्न सकेनौँ भनेपछि चाहिँ हामीले देश विकास गर्न सक्दैनौँ। र अहिले एकदमै चाहिँ देशमा चाहिँ जुन नयाँ सरकार बनेको छ त्यो सरकारले पनि एकदमै सहज बनाउँछ यो हाम्रो जुन हाम्रो यो अभियान छ, यो चाहिँ एकदमै हाम्रो अभियानलाई चाहिँ सार्थक बनाउनको लागि चाहिँ यो चाहिँ समय चाहिँ एकदमै सहज छ, राम्रो छ भन्ने चाहिँ मलाई लागिराखेको छ। तसर्थ हामीले यो नेपाली रोजौँ अभियानबाट जुन गर्न खोजेका छौँ, हामीले जुन चाहिँ नेपालमै उत्पादन भएको वस्तु त्यसलाई चाहिँ पहिलो प्राथमिकता दिनु पर्यो। नेपालमै उत्पादित हुने जति पनि सरसामानहरू छ, किनमेलका कुराहरू छ, त्यो लगाउनु पर्यो। र देश हाम्रै देशमा चाहिँ घुम्न मिल्ने प्रशस्त ठाउँहरू छन् भनेपछि हामी किन नघुम्ने त? अमेरिकाले त आफ्नो देशलाई चाहिँ अमेरिका ग्रेट अगेन भन्छ भनेपछि आफ्नो देशको उत्पादनलाई एकदम प्रायोरिटी दिन खोज्छ। आफ्नो अन्डरमा भएको चिजहरू बेच्नको लागि यत्रो युद्ध गरिराखेको छ भनेपछि हाम्रो देश नेपाललाई पनि समृद्ध बनाउनको लागि नेपाली उत्पादनलाई चाहिँ हामीले पहिलो प्राथमिकता बनाएर हामी चाहिँ यदि अगाडि बढेनौँ भनेपछि हामी नेपालमै बसेर सङ्घर्ष गर्ने युवाहरूको पनि भविष्य हुँदैन, नेपाल बन्दैन भन्ने चाहिँ मलाई एकदमै त्यो महसुस भएको छ। नेपाली रोजौँ अभियानलाई चाहिँ यसरी चाहिँ तपाईँहरू जसरी चाहिँ आउनु भएको छ, मैले चाहिँ पहिलोपल्ट कति अनुहारहरू पहिलोपल्ट देखेको छु, एकदमै खुसी लागेको छ। मेरो भित्री मनसाय पनि नेपाली रोजौँ अभियानलाई नै एकदमै नेपालमा उत्पादित वस्तुहरूलाई चाहिँ प्रवर्धन गर्नको लागि यस्तै अभियानमा चाहिँ जोडिने चाहिँ मेरो चाहना थियो। सौभाग्यवश चाहिँ आदित्य भाइसँग मेरो कुराकानी भइसकेपछि म जोडिने चाहिँ यसरी चाहिँ आउने मौका पाएको छु। यसको लागि म विशेष आभार व्यक्त गर्न चाहन्छु। म व्यक्तिगत रूपमा पनि 5-7 वर्ष अगाडिदेखि कालिज कुखुरा पालनदेखि म चाहिँ कृषिमा जोडिएको व्यक्ति र हाल अहिले चाहिँ मैले सन सिटीमा चाहिँ नेपाली उत्पादनहरू जति पनि नेपाली उत्पादनहरू छ, रैथाने उत्पादनहरू र सिजनल फ्रुट्स जति पनि हाम्रो पहाडी एरियाहरूमा उत्पादन हुनसक्छ सिजनल फ्रुट्सहरू र विषादी नियन्त्रित आइपिएम तरकारीलाई चाहिँ प्रवर्धन गर्ने भनेर चाहिँ एउटा सानो मार्केटलाई चाहिँ फोकस गर्ने भनेर हामीले एउटा स्टोर खोल्दैछौँ। त्यसमा तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ र जति पनि साथीहरूले कुराहरू राख्नुभयो एकदम नेपालमा उत्पादित, त्यसमा पनि रैथाने र विशुद्ध मात्रै कुरा गऱ्यौँ, त्यो मात्रै होइन है। नेपाली रोजौँ अभियान भन्ने बित्तिकै जति पनि हुनसक्छ, अब त्यो विषादी नहालेकै चाहिँ सबै राम्रो हुन्छ भन्ने पनि छैन होइन। विषादी त्यसको लेभल मिलाएर त्यो चाहिँदो रूपमा हालेको चिजहरू जति पनि हुनसक्छ नेपालमा चाहिँ उत्पादन गर्न सकिने जति पनि चिजहरूलाई चाहिँ हामीले रोज्नुपर्छ। त्यसको लागि चाहिँ हामीले अवेरनेसको कार्यक्रमहरू गर्नुपर्छ है। जति चाहिँ अवेरनेसको कार्यक्रमहरू गर्न सक्छौँ त्यति नै यदि मेरो पसल सफल हुन्छ त आदित्य भाइ जतिको व्यक्तिले यदि चाहिँ नेपाली रोजौँ अभियानलाई चाहिँ यदि चाहिँ व्यापक रूपमा चाहिँ देशमै एउटा इम्प्याक्ट पार्न सक्ने तरिकाले यदि उहाँहरूले यो कार्यक्रमलाई लानुभयो भने मैले यदि नेपाली उत्पादनलाई प्रायोरिटी दिएर बिक्री वितरण गर्ने सानो स्टोर खोलेको छु भने पक्कै पनि उहाँहरूको कार्यक्रमलाई चाहिँ सोसियल मिडियाबाट हुनसक्छ, न्युजबाट हुनसक्छ, भलाकुसारी चिया चौतारीमा भएको कुराबाट प्रभावित भएर हुनसक्छ, हाम्रा पसलहरू चल्न सक्छन्। तसर्थ यो अभियानले चाहिँ सार्थकता पाओस् होइन, सानो एउटा कुरा भन्दा पनि एकदम काम गरेर नै देखाओस् भनेर चाहिँ म एकदम शुभकामना देखाउन चाहन्छु। हाम्रो अहिलेको प्रधानमन्त्री पनि एकदमै कम बोल्ने होइन, त्यत्रो चुनावमा चाहिँ एकदम 26-27 मिनट मात्रै बोलेको व्यक्ति भनेपछि यो देशले चाहिँ काम गर्ने जनशक्ति मागेको छ, काम गरेर देखाउनुपर्छ। आदित्य भाइलाई म विशेष चाहिँ शुभकामना पनि दिन चाहन्छु कि हामीले अब कुरा कम काम गरेर देखाउनुपर्छ। नेपाली रोजौँ अभियानको चाहिँ यो कार्यक्रमले सफलता पाओस्, नेपाली वस्तुको चाहिँ जय होस्, नेपाली कृषिको जय होस्, जय युवा भन्दै म मेरा केही कुराहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।